अहिले बुढो छैनन् कि, छिटो छिटो आएर गइहाल्नु न, फेरि बुढो आइपुग्छन्। ल ल, त्यसो भए मै आउँछु, तर मलाई फर्किहाल्नुपर्छ है, मसँग धेरै समय छैन। फेरि बुढो आउने बेला भइसक्यो नि त। ल ल ल, हेर है भनिदिएकै छु, पर्सि माइत जानुपर्ने, अस्ति लगाएको लुगा त लाएर जान्न नि म।
अनि एकचोटि मात्रै लगाएको होइन त्यो लुगा?
अनि के वर्षभरि म चाहिँ एउटै लुगा लाएर हिँड्नु?
मलाई शङ्का त लाग्दै थियो। यो यति महँगो गहना कहाँबाट आयो? यसलाई त महँगो पर्छ होइन र?
महँगो पर्छ नि। अघि कुरियरवालालाई घरसम्म ल्याइदिएन भनेको मानेन, म त आफै गएर ल्याएँ। भोलि माइत जाँदा लाउनु परेन? अनि लुगा ल्याइदियो?
यीसँग यत्रो पैसा कहाँबाट आयो यति महँगो गहना किन्नलाई? अनि यत्रो महँगो गहना किन्ने पैसा तिमीसँग कहाँबाट आयो?
कहाँबाट आउनु र? त्यहाँभित्र सिरानी मुनि लुकाएर राखेको रहेछौ नि। बुढीले लुगा किनी माग्छे भनेर लुकाएर राखेको होला नि, होइन?
हे भगवान, एकचोटि पनि बुढालाई सोध्न आवश्यक ठानेनौ के का लागि राखेको हो भनेर?
किन सोध्नु र? तिम्रो हुनु नै मेरो हुनु होइन कि मलाई लुकाएर अरूलाई नै दिने विचार थियो?
हेर, अरू कसैलाई दिनुभन्दा पनि 3-3 महिना भयो यो घरको भाडा नतिरेको। तिमीलाई दुईजना मात्रै छौँ, एउटा कोठा लिएर बसौँ न भन्दा लागेन। अब साउ आएर कचकच गर्ने बेला भइसक्यो। के भन्ने होला त अब साउलाई फेरि?
हो, यस्तै साना साना इच्छाहरू पुरा गर्न सक्दैनौ र म विदेश जान्छु भने कि तिमी जाऊ विदेश कि म जान्छु, जिउनु छैन मलाई यस्तो जिन्दगी।
कस्तो कुरा गरेको तिमीले? गाउँमा बुढाबुढी बाबुआमा छन्, म विदेश गएको बेला फ्यास्याक्क केही भइहाल्यो भने मुखसम्म हेर्न पाउँदिनँ।
त्यसो भए तिमी तिम्रै बाबामा रुँगेर बस, म आफै जान्छु विदेश।
हे भगवान, महिनाको 12,000 सेलरी, त्यही पनि आर्थिक मन्दी छ भनेर 3-3 महिनादेखि सेलरी दिएको छैन। पैसै ठुलो रहेछ यो दुनियाँमा। कान्छे, ड्युटी जाने बेला भयो होला, चिया बनाइदेऊ है। सुनेनौ? उठ न।
आजदेखि मलाई फोन एसएमएस गर्ने कोसिस नगर, तेरो बाटो अलग मेरो बाटो अलग। त्यसो भए तिमी तिम्रै बाबामा रुँगेर बस, म आफै जान्छु विदेश।
तँ एक्लै बाँच्न सक्छस् भने म पनि एक्लै बाँच्न सक्छु। होइन होइन, दाजुभाइ गाउँ समाजले के भन्लान्? नामर्दले एउटी बुढी पनि पाल्न नसकेर छोडेर हिँडी भन्छन्।
भोलि मुख देखाएर कसरी हिँड्नु? जेसुकै होस् एकपल्ट गएर फकाएर ल्याउँछु।